गोर्खाल्यान्ड माग्ने र गोर्खाल्यान्ड नमाग्नेहरूको बिचको चुनाव छ र साँचो हृदयले गोर्खाल्यान्ड माग्ने भनेको वन्दना राई मात्रै हो। र आजसम्म वन्दना राईले जुन गोर्खा जातिप्रति गरेको कामहरू छ, त्यो हेरेर उहाँको जुन इमान्दारीपन छ, उहाँको जुन दृढ सङ्कल्प छ, कमिटमेन्ट छ, त्यो हेर्दाखेरि अब अनि आज हामीले यहाँ जुन जनसम्पर्क गऱ्यौँ, अब हाम्रो क्यान्डिडेट त्यति सन्चो पनि हुनुहुन्न, बिमारी नै हुनुहुन्छ, उहाँलाई अलिक इन्फेक्सन भएकोले साह्रो भइरहेको छ। र पनि यस्तो हुँदाहुँदै पनि यहाँ जुन गाडीमै हिँडेर बसेर भए पनि जुन जनसम्पर्क अभियानमा जानुभयो, मान्छेको जुन स्वागत छ, वेलकमिङ एटिच्युड छ, अप्रोच छ, त्यो देख्दाखेरि हाम्रो मान्छेले साँचो हृदयले गोर्खाल्यान्ड माग्नेहरूलाई समर्थन गर्छन् भन्ने कुरा हामीले बुझ्यौँ। र वन्दना राई मात्रै यस्तो जसले गोर्खाल्यान्ड खोसेर ल्याउन सक्छ, अरूहरू सब हाउडेहरू हो, अरूहरूले हामीलाई झुट बोल्छ, उनीहरूले आफैले बनाएको मेनिफेस्टो कुराहरू पनि पुरा गर्दैन। तर वन्दना राई यस्तो मान्छे हो जसले चाहिँ आफूले दिएको वचन पुरा गर्छ।
योभन्दा अगाडिको चुनावमा तपाईँले दुईटा मेनिफेस्टोमा, बीजेपीको मेनिफेस्टोमा 11 जात र पिपिएस भएको कारणले समर्थन गर्नुभएको थियो, सघाउनु पनि भएको थियो। यसपालि त त्यो पनि हट्यो, तर त्यसमा तपाईँको प्रतिक्रिया आएन नि?
मलाई लाग्छ हो कि I regret that I spend 5 more years हो कि I just wastage that years. मेरो त्यो बहुमूल्य 5 वर्ष चाहिँ त्यसै वेस्ट भयो। मैले भरोसा गरेको थिएँ हो कि, किनभने हामी राजनीतिमा भएको मान्छे थुप्रै नेताहरू भेट्यौँ, थुप्रै मन्त्रीहरू भेट्यौँ, गृहमन्त्री त मेरो लाइफ टाइममा 4-5 जनै भेटेँ हो कि, कुनै पनि गृहमन्त्री अब यस्तो लेभलको हावा बोल्ने थिएनन्। तपाईँलाई थाहा छ मैले वान फाइन मर्निङ भनेर भने, त्यो यो आधारमा भनेको थिएँ जुन आधारमा चाहिँ भारतको गृहमन्त्रीले हामीलाई आश्वस्त गराउनु भएको थियो कि एनी टाइम गोर्खाहरू चाहिँ जुन लेफ्ट आउट कम्युनिटी छ तिनीहरूको ट्राइबल हुन्छ भनेर। तर कति महिना साल बितेर जाँदा पनि त्यो माथि पहल भएन। र यो सबै बुझ्दाखेरि चाहिँ हामीलाई लाग्छ यो भारतीय जनता पार्टीले हामी गोर्खाहरूलाई चाहिँ केवल भोटको मसिन मात्रै, भोट हाल्ने मसिन मात्रै ठान्छ। हाम्रो उनीहरूलाई आकाङ्क्षासँग, हाम्रो चाहनासँग, हाम्रो एसपिरेसनसँग केही मतलब छैन। उनीहरूलाई केवल अनि केवल भोट हाल्ने मसिन मात्रै हो गोर्खा। अनि जुन पनि अब हाम्रो भारतीय जनता पार्टीले बनाएको सङ्कल्प पत्र थियो, त्यो अब हाम्रो सन्दर्भमा त उहाँहरूले पुरा गरेनन्। भाइहरूले भन्दै थिए एकपल्ट सङ्कल्प गरेको कुरा त फेरि लेखिँदैन नि भनेर भन्दै थिए। म भाइहरूलाई रिमाइन्ड गराउन चाहन्छु, उहाँहरूलाई ज्ञात गराउन चाहन्छु, युसिसी पनि, युनिफर्म सिभिल कोड पनि लेखिएको थियो, 2014मा पनि थियो, 2019मा पनि थियो, 2024मा पनि छ। अब त्यो चाहिँ फेरि किन लेखेको होइन? सिएको कुरा 2019मा पनि थियो, 2024मा पनि छ, त्यो किन लेखेको? अघि हेल्थ इन्सुरेन्सको कुरा 2014मा पनि थियो, 2019मा पनि थियो, 2024मा पनि छ, त्यो किन लेखेको? अनि यो भन्ने भाइहरूले केवल जनतालाई भ्रममा पार्ने चेष्टा गर्दैछन्। जनता सचेत छन्। यो इन्टरनेटको जमाना, यो डिजिटल इन्डियाको जमाना, डिजिटल मिडियाको जमाना हो कि फेसबुक, इन्स्टाग्राम, सोसियल मिडिया मार्फत हामीले के के हुँदै थियो त्यो उहिले जस्तो छैन। हामीले राजनीति गर्दा हो कि 86-27 सालमा यहाँ किसिम फायरिङ हुँदा 4 दिन 5 दिन पछाडि हिमालचुलीमा छापिन्थ्यो। अब अहिले छैन। आज यहाँ अहिले भाइले प्रेसमा गर्नु भरे निस्किहाल्छ, अहिले निस्किहाल्छ। यो जमानामा भाइहरूले त्यो उहिलेकै 86कै जस्तो सम्झिन्छ, त्यो चाहिँ नसम्झिन्। र हाम्रो आह्वान छ, वन्दना राई प्रथम हाम्रो गोर्खा जातिकोबाट त प्रथम लोकसभा लड्ने चेली हो र वन्दना राईले आफ्नो जीवनकालमा यो उमेरसम्म है 45-46 वर्षको उमेरसम्म जे जति गोर्खा जातिलाई आफ्नो बलबुत्तामा दिएको छ, त्यो हेर्दा पनि हामी बुझ्छौँ वन्दना राई मात्रै गोर्खा जातिलाई मुक्ति दिलाउन सक्ने लियाकत भएको, योग्यता भएको सुप्रिम कोर्टको अधिवक्ता, जसले चाहिँ गोर्खाको प्रत्येक दुःख सुखमा हामीसँग खडा भएर उभिएको छ, उसलाई तपाईँहरूले एमपी बनाएर पठाउनु भयो भने, उहाँलाई एमपी बनाउनु भयो भने तपाईँहरूको जुन आकाङ्क्षा छ, शहीदको जुन बलिदान छ, अघि जुन हाम्रो चाहना छ, प्रत्येक युवाहरूको त्यो हृदयको त्यो चाहना छ छुट्टै राज्य गोर्खाल्यान्ड, त्यो पुरा हुन्छ भन्ने म जनतालाई पनि आश्वस्त गर्न माग्छु।